मैले संसारलाई एक प्रकारले त्यागेर प्रभुतिर एकदमै तिर्खाएको जस प्रकारले म अगाडि बढेँ। बढ्दाखेरि दुई तीनवटा भजन म बाइबल कलेजमा हुँदाखेरि या गाएको भजनहरूको याद आयो। त्यो पछि बाइबल मैले साह्रै पढेँ। सँगै पढाउने साथीहरू छुट्टीमा पार्टीहरू गर्नको लागि, घुम्नको लागि, उहाँहरूको घर घरमा पालो पालो पार्टी दिनको लागि त्यसो गर्थे। तर म चाहिँ उयो एयरपोर्टको नजिकको जङ्गलमा र तल गोदावरीको जङ्गलमा साइकल चढेर बाइबल पढ्यो, प्रार्थना गर्यो, भजन गायो। त्यत्तिकै ऊ भयो भने निन्द्रा लाग्यो भने एकछिन सुत्यो पनि रुखको मुनि। त्यसो गरेर समय बिताउन सुरु गरेँ। र परमेश्वरको वचन यति धेरै म भित्र हुन सुरु गर्यो, म त बिस्तारै बिस्तारै एकदमै शक्तिले यो धरतीबाट माथि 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 उचालिएको जस्तो हुन थालेँ। साह्रै हलुका महसुस गर्न थालेँ। एउटा सोच आयो, त्यो सोच चाहिँ म जस्तो जाबो पनि परमेश्वरको छोरा भन्ने सोच आउने, मरि मरि हाँस्थेँ।